पाँचकन्या धाराको अवस्था, पानी त सुके जस्तो छ त हौ। बुढाबुढीहरू कतिको पढ्दै रहेछन् हेरौँ है त। यहाँ स्कुल त बन्द पो रहेछ त। ए आज शनिबार हो नि त साँच्ची, शनिबार त स्कुल खुल्दैन। प्राकृतिक सुन्दरता भन्ने चिज यसरी परिवर्तन भइदिन्छ। हिजोअस्ति फागुन चैतसम्म यही ठाउँ कस्तो उरास लाग्दो हुन्थ्यो, आकाशहरू खुल्ला थिए, हरियाली थिएन। अहिले पुरै यहाँको लुक्स, प्राकृतिक लुक्सहरू पुरै चेन्ज भएको छ। यो रह्यो तमोर नदी, यता यो कालो कालो पानी देखिने यता भित्ताको खोरुङ्गा खोला, ठुलो तमोर नदी भयो। पारिपट्टि तपाईँको पाँचथर। यो देखेको बाटो चाहिँ धरानदेखि आउने मूलघाटदेखि यता ठ्याक्कै फिदिम हुँदै कोशीको तिरैतिर फिदिम हुँदै चाहिँ ताप्लेजुङ जाने बाटो हो, चाइना जोड्ने बाटो हो यो। अनि यतापट्टि वारिपट्टि देखेको यो बाटो चाहिँ ठ्याक्कै तल तमोर जोड्ने, माथि औँसी डाँडादेखि पोकलबाङ बजारदेखि चाहिँ झरेर हाम्रो मैनतापा छुँदै तमोर झर्ने बाटो हो यो। सिमरा पुल भन्छ अथवा यता तमोर र खोरुङ्गाको दोभान जोड्ने बाटो हो। यो पारी कुहिरो भएको ठाउँ रानीगाउँ, यासोकदेखि यतापट्टिको डाँडा तलतिर हो यो। यासोक रह्यो यता। यो बरको बोर्ड देखिराख्नु भएको छ, बरपिपल। त्यहाँदेखि उता जानुपर्छ, यासोक डाँडा पर छ। यस्तो देखिन्छ अहिलेको मैनतापाको भ्यू, हेर्नुहोस् ठ्याक्कै। यो रह्यो बालमङ्गल स्कुल, बालमङ्गल स्कुल यस्तो छ। यो चाहिँ ठ्याक्कै भिडियो सुटिङ चाहिँ कहाँबाट भइरहेछ भने हाम्रो मैनतापाको जक्सन रमिते डाँडा, रमितेको चौतारा, रमिते बर पिपल। यो हेर्नुहोस् बरको रुख कस्तो मजाले झ्याङ्गेको छ। यता माथि मानव बस्तीहरू पातलिँदै गए, बस्तीहरू उजाड हुँदैछन्, वन जङ्गल भइरहेको छ, खेतबारीहरू। यो यता जति पनि जङ्गल देख्नुहुन्छ यहाँ तल, यो चाहिँ पहिला पुरै खेतै खेत भएको ठाउँ हो यता आउँदै। यो खेतमा धानहरू यति रोपिन्थ्यो, यति फल्थ्यो होइन। बिस्तारै बिस्तारै भुइँचालो जान थाले, प्राकृतिक प्रकोपहरू बढ्न थाले। त्यसपछि यहाँका जति पनि पानीको मूलहरू थिए, ठुल्ठुला मूलहरू थिए, तिनीहरू पतालतिर भाँसिँदै गए अनि गएर तल खोरुङ्गा खोलातिर मिसिन थाले यहाँको मूलहरू। अनि पानीको अभाव हुन थाल्यो। पहिला पहिला जहाँ तहीँ धारा, कुवा, आहालहरू थिए, अहिले अब त्यस्तो प्रशस्त मात्रामा पाइँदैन, कहीँ कहीँ मात्र छ। यहाँ माथि पाँचकन्या धारा भन्ने छ, त्यहाँनिर छ पानी। यहाँ परतिरको बर पिपल यहाँ परतिर पनि छ, हाम्रो बाटाघर भन्ने ओरतिर, त्यहाँ पनि थियो धारा, कुवा थियो। अनि यता पर देखिँदै गरेको यो हाम्रो धनाङ सरको घर, तलतिर पनि ठुलो पानी थियो धारा, त्यो चाहिँ अझै पनि छ तर त्यति ठुलो छैन। अनि घर ओरतिर हुँदै पनि ठुल्ठुलो मूलहरू थिए, अहिले सबै सुकेको छन्। त्यस पश्चात गाउँमा हुर्केका युवाहरू सबै विदेशिन थाले, विकल्प केही रहेन। मतलब खडेरी चलेर खान नपाएर भोकमारी भएर चाहिँ होइन होइन, बिस्तारै अब यो विदेश जाने चलन आउन थाल्यो गाउँघरमा। अनि त्यस पछाडि घर प्रत्येक युवाहरू, हुर्केको युवाहरू चाहिँ पढ्न छोडी छोडी विदेश जान थाले। अनि विदेश गइसकेपछि केही न केही यहाँनिर गाउँघरमा बसेर होइन, बिना काम बसेर हल्लिएर हिँडेको भन्दा, बेरोजगार भएको भन्दा विदेश गइसकेपछि केही न केही मात्रामा आय आर्जनहरू हुन थाले। अनि जति पनि उनीहरूले कमाउँछन् त्यो पैसालाई चाहिँ लगेर तल तराईतिर लगानी गर्न थाले, जग्गा जमिन किने, घरेरी किने, बिस्तारै बिस्तारै घर बनाउन थाले। अनि त्यही सिको सिक्दै हाम्रो जेनेरेसनमा पनि आइपुग्यो त्यो। अहिले अब हाम्रो जेनेरेसनमा पनि त्यो प्रक्रिया एकदमै क्रमिक रूपले चलिराखेको छ। अनि अहिलेसम्म अब त्यो प्रक्रिया चलिराखेको हुनाले यहाँको बस्तीहरू उठ्न थाले। जति पनि पहिलाका घरहरू थिए गाउँमा, यस्तो बाक्लो बस्ती थियो यहाँ, पुरै राई गाउँ ठुलो छ यहाँ। यो जति पनि घरहरू देखेका छन् प्रायःजसो राईहरूको घर छ। छेत्री बाहुन पनि हुनुहुन्छ, हाम्रो दलित समुदायहरू पनि हुनुहुन्छ, कामी दमाई छेत्री बाहुन अलिअलि मिक्सिङ, तर एकदमै बृहत रूपमा चाहिँ राई गाउँ थियो यहाँ। अनि अहिले अब राईहरू सबै समुदायका मान्छेहरू भनौँ न, अलिअलि कमाएर सबै तराईतिर आफ्नो आफ्नो जग्गाहरू लिएर आफ्नो आफ्नो तरिकाले, व्यवस्थित तरिकाले कोही व्यवसाय गर्नुहुन्छ, कोही काठमाडौँतिरै बस्नुहुन्छ, कतिपय लाउरेहरू हुनुहुन्छ होइन। त्यसरी गर्दै चाहिँ यहाँको बस्तीहरू उठेको हो, बस्तीहरू पातलिँदै गएको हो। अहिले यसरी यो खेती पनि मुस्किलले गर्नुहुन्छ, मान्छेहरू छैनन्। अनि यहाँको पहिलाको कहानी छोटकरीमा म तपाईँहरूलाई बताउँछु। पहिला कस्तो थियो भने आफ्नो आफ्नो खेतबारी जग्गा जमिन सीमित हुन्थ्यो होइन। अनि जति पनि आफ्नो खेतबारीहरू छन्, बस्ती बाक्लो भएपछि अब आफ्नो आफ्नो सीमित हुन्छ होइन। सीमित भइसकेपछि आफ्नो आफ्नो गाई भैँसी पशु प्राणीहरू, घरपालुवा प्राणीहरू हुन्छ नि त, त्यसलाई घाँसहरू दिनको लागि पनि हम्मे हम्मे हुन्थ्यो कि, घाँसहरू पुग्थेन। अनि अर्काको खेतमा गएर बेला बेला अब त्यो परिस्थिति नै आइलागेपछि के गर्नु होइन, नपुगेपछि घाँसहरूले अर्काको खेतमा जानु पर्यो, बारीमा गएर काट्दाखेरि चाहिँ यहाँ पुरै झगडा हुन्थ्यो कि, गाउँ समाज बटुलेर न्याय अन्याय छुट्याइन्थ्यो। त्यो त्यति बेलाको परिस्थिति त्यस्तै थियो। अहिले ठ्याक्कै त्यसको उल्टो भइरहेछ। यहाँ के भइरहेछ त भन्दाखेरि अहिले अब तपाईँको यहाँ यी मकैहरू फलिरहेछन् नि, यो मकैहरू चाहिँ फलेको मकैहरू यो चाहिँ अब अर्काको खेत होइन, अर्काको खेतमा यसरी मकै धानहरू फलाउँदा पनि लगभग लगभग दिनु पर्दैन के, यो खेतको मालिकहरूलाई आफै राख्दा हुन्छ। पहिला चाहिँ अदिया गर्नु पर्थ्यो, आधी दिनु पर्थ्यो। अहिले चाहिँ अब जस्तै मेरो पनि खेतबारीहरू बाँचिरहेछ, गर नगरी खाऊ होइन, जन हुनेहरूलाई गर गरी खाऊ, मलाई केही दिनु पर्दैन होइन, मलजल गर खेती लगाऊ खाऊ भन्दा पनि गर्दैनन् कि। अनि घरबारीमै करेसा बारीमै पनि आऊ घाँस काटेर लैजाऊ भन्दाखेरि लाँदैनन् कि, किन त भन्दाखेरि उनीहरूकै प्रशस्त छ अहिले, त्यसरी घाँस काट्ने मान्छेहरू नै छैन। त्यो तरिकाले चाहिँ अहिले परिवर्तन भएको छ पुरै, त्यस्तो भइरहेको छ। यो चाहिँ हाम्रो धाराघर भन्छ टारीको, एकदमै यहाँ चाहिँ पानीहरू छ। साउने धानहरू अहिले अब यसरी रोपिरहेछ, अब फल्छन्। पानीले नपुग्नेतिर मकैहरू फलिरहेछन्। यस्तो छ अहिलेको अवस्था। हेर्नुहोस् धान कति राम्रो आइरहेछ, अब यस्तो मजाले फल्छ यहाँ। ल हेर्नुहोस् कस्तो राम्रो भ्यू छ यहाँ, प्रकृतिको सुन्दरता हेर्नुहोस् यस्तो छ। यो घर चाहिँ पहिला हाम्रो तिहारमा क्लबको डान्सहरू लिएर प्रोग्रामहरू लिएर हिँड्थ्यौँ हामी। त्यति बेला रिहर्सल गर्ने ठाउँ, ट्रेनिङ दिने ठाउँ भनौँ न, बच्चा बच्चीहरूलाई सिकाउने ठाउँहरू, जक्सन जस्तै हो। अनि यो चाहिँ हाम्रो माले घर भन्थ्यो पहिला, एउटा इतिहास हो यो हाम्रो मैनतापाको, जुन चाहिँ झिङ्गटी घर भनेर पनि चिनिन्छ। यहाँ चाहिँ पुरै यो अहिले जुन टिन छ यो घरमा चाहिँ झिङ्गटीको छाना थियो। झिङ्गटीको छाना भएकोले झिङ्गटी घर अथवा माले घर भनेर हामी चिन्थ्यौँ। टारीको यस्तो छ। यहाँ माथितिर फेरि घुमाउने घर भन्ने छ, हाम्रो देवीथाने बाजेहरूको घर। यता रह्यो पाँचकन्या धारा। यहाँ हाम्रो भाइहरू बसिरहेछन्, सायद नुहाउनु आएको होलान्। पानी कराइरहेछ यहाँ। पहिला यहाँ ठुलो पानी थियो, अहिले यहाँको पानी पनि सुक्दै सुक्दै गएर ठिक्क अहिले सानो मात्रै छ। यस्तो छ गाउँघरको अवस्था मयनतापाको। मैले तपाईँहरूलाई बाजिगर रातमाटेदेखि टारीसम्मको भ्यू देखाएँ, प्रत्यक्ष प्रसारण यस्तै छ। ल यो ढुङ्गाको पनि इतिहास छ। हाम्रो निङ्लेको बाजेहरूले ल्याएर गाडेको ढुङ्गा अरे, जुन चाहिँ असम्भव छ उचाल्न बोक्न होइन, यति ठुलो छ, कसरी गाड्नुभयो होला, यसको पनि इतिहास छ अलग्गै। ल आजलाई यति नै, भिडियो अलि लामो भएछ। लाइक सेयर सब्सक्राइब गरिदिनु होला च्यानललाई। फेसबुकमा जोडिनु भएको छ भने फलो गर्नुहोला, कमेन्ट सेयर गर्नुहोला। यस्तै यस्तै भिडियोहरू आइरहनेछ मबाट। अहिलेको लागि बिदा हुन चाहन्छु। धन्यवाद।